नमस्ते। आज हामी ट्रेड टावर लिमिटेड अर्थात् टीटीएल को वित्तीय अवस्थाबारे गहिरिएर कुरा गर्दैछौँ। अचम्मको कुरा के छ भने यो कम्पनीले आम्दानी त राम्रै गरेको छ, तर पनि घाटामा गएको छ। कसरी र लगानीकर्ताको लागि यसले के अर्थ राख्छ? आउनुहोस्, यसको पूरा विश्लेषण गरौँ।
काठमाडौँको थापाथलीमा रहेको ट्रेड टावरको यो भवन नदेख्ने सायदै कोही होला। तर आज हाम्रो चर्चा यो भवनको मात्रै होइन, बरु यसको पछाडि रहेको कम्पनीको पुरै कथा, खास गरी कम्पनीले लिएको नयाँ मोड र यसको आर्थिक स्वास्थ्य कस्तो छ भन्ने बारे हुनेछ।
आजको हाम्रो विश्लेषणलाई हामीले पाँचवटा मुख्य भागमा बाँडेका छौँ। सुरुमा कम्पनीको परिचय, त्यसपछि यसका दुई प्रमुख व्यवसायको कुरा, अनि आम्दानी र नाफाको खेल, लगानीकर्ताको दुविधा र अन्त्यमा भविष्यमा देखिन सक्ने जोखिमहरू के के छन् भनेर हेर्नेछौँ।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ। आखिर यो ट्रेड टावर लिमिटेड कस्तो कम्पनी हो त? यसले खासमा के काम गर्छ? सरल शब्दमा भन्नुपर्दा टीटीएल भनेको एउटा प्रोजेक्ट डेभलपर हो। यसले बीयूयूटी मोडलमा काम गर्छ। मतलब जग्गा भाडामा लिएर ठूला ठूला संरचनाहरू बनाउने, त्यसलाई चलाउने र एउटा निश्चित समयपछि त्यो संरचना हस्तान्तरण गर्ने। अब लागौं कम्पनीको आम्दानीको दुई मुख्य स्रोततर्फ। एकातिर छ वर्षौंदेखि चलिरहेको कमर्सियल भवनको भाडा अनि अर्कोतिर छ भर्खरै सुरु भएको होटल व्यवसाय। यहाँ कम्पनीका दुईवटा अनुहार देखिन्छन्। एउटा हो वर्षौंदेखि स्थिर आम्दानी दिइरहेको थापाथलीको कमर्सियल टावर र अर्को हो कम्पनीले ठूलो आशा राखेको नयाँ र महत्वाकांक्षी परियोजना होटल क्रिस्टल पशुपति। अब यो स्लाइडमा हेर्नुहोस् त, यहाँ एउटा निकै रोचक कुरा छ। भर्खरै सञ्चालनमा आएको नयाँ होटलले चलेको पहिलो वर्षमै कम्पनीको पुरानो र स्थापित व्यापार अर्थात् थापाथली टावरभन्दा पनि धेरै आम्दानी गरेको छ। यो कम्पनीको लागि साँच्चै ठूलो परिवर्तनको संकेत हो। आम्दानी बढेको यो राम्रो खबरपछि अब अलिकति गाह्रो विषयतर्फ लागौं, नाफा। आम्दानी त बढ्यो, तर के कम्पनी नाफामा गयो त? पैसा आखिर गयो कहाँ? सुरुमा त यो ठूलो आँकडा हेरौँ। आर्थिक वर्ष 2081-82मा कम्पनीले जम्माजम्मी 19 करोड 50 लाख रुपियाँ बराबरको आम्दानी गरेको छ। हेर्दा त यो एकदमै राम्रो वृद्धि देखिन्छ, होइन त?
हो, यहाँनिर नै सबैभन्दा ठूलो प्रश्न जन्मन्छ। यति धेरै आम्दानी हुँदाहुँदै पनि कम्पनी नेटमा घाटामा कसरी गयो? यसको जवाफले नै कम्पनीको वास्तविक आर्थिक अवस्था देखाउँछ।
र जवाफ यहाँ छ। कम्पनीले वास्तवमा 36 लाख रुपियाँभन्दा बढीको खुद नोक्सान बेहोरेको छ। त्यो झण्डै 20 करोडको आम्दानीको कथाको अन्त्य यस्तो भयो। त्यसो भए यो घाटाको कारण के त? सामान नबिकेर होइन, बरु दुईवटा ठूला खर्चका कारण यस्तो भएको हो। पहिलो डिप्रिसिएसन अर्थात् नयाँ होटेलको सम्पत्तिको मूल्यमा आएको ह्रास, जुन 5 करोड 57 लाखभन्दा बढी छ, र दोस्रो फाइनान्स कस्ट अर्थात् ऋणमा तिरेको ब्याज, जुन 4 करोड 8 लाख छ। यी दुवै खर्च सिधै नयाँ होटलसँग जोडिएका छन्।
ल, अब हाम्रो ध्यान स्टक बजारतिर लगाउँ। कम्पनीको यो वित्तीय नतिजाले बजारमा लगानी गर्नेहरूको लागि के अर्थ राख्छ त?
हाल टीटीएलको एक कित्ता सेयर बजारमा 660 रुपियाँमा कारोबार भइरहेको छ। यो लगानीको पहेलीको पहिलो टुक्रा भयो। तर त्यही एउटा सेयरले कति नाफा कमायो भनेर हेर्दा त्यो जम्मा जम्मी 0.86 रुपैयाँ मात्रै छ, मतलब 86 पैसा। यहाँ सेयरको मूल्य र त्यसले कमाएको नाफा बीच आकाश जमिनको फरक देखिन्छ।
यसको अर्थ के हो भने कम्पनीको पीई अनुपात 1000 छ। हो, 1000। यो असाधारण रूपमा धेरै हो। सरल भाषामा भन्दा लगानीकर्ताहरूले कम्पनीको हरेक 1 रुपियाँ नाफाका लागि आज 1000 रुपियाँ तिर्न तयार देखिन्छन्। यसले के देखाउँछ भने बजार कम्पनीको भविष्यलाई लिएर अति नै आशावादी छ।
वित्तीय प्रतिवेदनबाटै लिएको यो भनाइले पनि यही कुरालाई पुष्टि गर्छ। अहिलेको अवस्थामा सेयरको मूल्य र कम्पनीको वास्तविक कमाईबीच खासै तालमेल देखिँदैन। यो खाडललाई अझै स्पष्टसँग हेरौँ न। सेयरको बजार मूल्य छ 660 रुपैयाँ, तर कम्पनीको बुक भ्याल्यु अर्थात् कागजमा भएको वास्तविक सम्पत्तिको मूल्य प्रति सेयर जम्मा 105 रुपियाँ 75 पैसा मात्रै छ। भनेपछि बजार मूल्य बुक भ्याल्युभन्दा 8 गुणाले बढी छ।
अनि अर्को महत्त्वपूर्ण प्रश्न, लाभांशको के छ त? टीटीएलले यो वर्ष लाभांश दिएको छैन,
किनभने कम्पनीसँग बाँड्न मिल्ने नाफा नै छैन। बरु पैसा चाहिएको बेला कम्पनीले हकप्रद सेयर जारी गरेर लगानीकर्ताबाटै पुँजी जुटाउने गरेको देखिन्छ।
अब अन्तिम खण्डमा जाउँ। कम्पनी र लगानीकर्ताले सामना गर्नुपर्ने मुख्य चुनौती र जोखिमहरू के के हुन्, त्यो पनि हेरिहालौं।
यहाँ तीनवटा मुख्य जोखिमहरू देखिन्छन्। पहिलो, कम्पनीमाथि ऋणको ठूलो भारी छ। दोस्रो, यसको व्यापार पर्यटन र देशको आर्थिक अवस्थामा धेरै नै निर्भर छ, जुन जुनसुकै बेला तलमाथि हुन सक्छ। र तेस्रो, कम्पनीले कर र परियोजनासँग सम्बन्धित केही कानूनी मुद्दाहरू पनि खेपिरहेको छ। सारांशमा भन्नुपर्दा टिटिएले हस्पिटालिटी क्षेत्रमा एउटा ठूलो र साहसी कदम चालेको छ। आम्दानी त बढेको छ, तर नाफा छैन र सेयरको मूल्याङ्कन पनि निकै माथि छ। अब प्रश्न यही हो, भविष्यको ठूलो सम्भावना देखेर अहिले यति धेरै जोखिम मोल्नु कत्तिको सही होला? यो निर्णय हरेक लगानीकर्ताले आफ्नै विश्लेषण र जोखिम लिन सक्ने क्षमताको आधारमा गर्नुपर्ने हुन्छ।